भूमिकाले पाइन् कुकुरले नपाएको दुःख। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकाले सोचिरहेकी थिइन् उनको विवाह भइसकेपछि उनी एकदम रानी जस्तो भएर बस्छिन्, तर यहाँ त उसको उल्टो भइरहेको छ। उनले जे सोचेकी थिइन् त्यो केही पनि भइरहेको छैन। पहिला जबसम्म उनको बिहे भएको थिएन तबसम्म उनले बिहे गर्न घरमा एकदमै आतुर गरिरहेकी थिइन्। भूपेन्द्र एकदमै घायल अवस्थामा छन् र पनि उनलाई बिहे गर्ने एकदमै हतार भइरहेको थियो। दाईको परवाह नगरी, घर परिवारको परवाह नगरी जग्गा जमिन धितो राखी राखी भए पनि दाइजो दिएर उनको धुमधामसँग बिहे गरिदिनको लागि उनले कर गरिरहेकी थिइन्। यदि राम्रोसँग धुमधामसँग बिहे नगरेर उनलाई दाइजो नलिएर गए पार उनको हुनेवाला घरवालाका मान्छेहरूले हेप्छन् भन्ने उनको मनमा शङ्का थियो। त्यसैले उनले घरमा धेरै नै दाइजोको कुरा निकालिरहेकी थिइन्। दिनरात त्यही कुरालाई लिएर उनले झगडा मात्र गरिरहन्थिन् र उनले भुन्टीलाई पनि धेरै हेला गरिरहेकी थिइन्। उनले बुवा दाईहरू कसैको कुरा नसुनी खालि आफ्नै धुन बिहेको मात्र निकालिरहेकी थिइन् र बुवा उनको कुरालाई लिएर उनीसँग हार खाएर घरको जग्गाहरू धितो राखी राखी भए पनि लोन निकाल्न जानुहुन्छ। तर यो कुरामा भीम भने सहमत थिएनन्। आफ्नो बहिनीले यस्तो घर जग्गा धितो राखी राखी बिहे गरे भने त मेरो के हालत होला भनेर उनले सोध्छन् र उनले मैले यस्तो धितो राखी राखी बिहे गर्न दिनु हुँदैन, झन् मैले त यही जमिनलाई बेचेर केही नयाँ बिजनेस गर्छु भन्ने सोचिरहेको छु, झन् मैले यसलाई धितो राखेर पैसा निकाली निकाली बिहे गरिदियो भने त मेरो प्लान सब चौपट हुन्छ भन्ने उनको मनमा भ्रम जाग्छ। र यो सब कुरा उनले सोचिसकेपछि उनले भूमिकालाई नाना थरी भन्न थाल्छन् र यो कुरालाई लिएर भूमिका एकदमै चिन्तित अवस्थामा पुगेर म बाँच्दिनँ भन्ने अवस्थामा पुग्छिन् र उनको आमाले धेरै सम्झाउँछिन् र उनको बुवाले पनि हार मानेर घर जग्गा धितो राखेर उनको बिहे गरिदिनुहुन्छ। बिहे गरेको सुरुकै दिनमा उनको बुढाले उनलाई आफ्नो असली रूप देखाउँछन्। उनी बिहान अबेर उठ्दा उनको बुढालाई उनलाई एकदमै किचकिच गर्न थाल्छन्। भूमिका बिहानै उठेर काम क्रिया गर्न थाल्छिन् र उनले लिपेर त्यहाँदेखि जान्छिन्। लिपपोत गरिसकेपछि उनी गइसकेपछि त्यहाँ उनको बुढाको दिदी आउँछिन्। दिदीले भूमिकाले लिपेको ठाउँमा कुचेर लड्छिन्, तर वास्तवमा उनी जानबुझेर लडिरहेकी थिइन्। उनी कुनै पनि चिफ्लेटी खेलेर लडेकी होइनन् र उनले भूमिकालाई बोलाउँछिन् र भूमिकालाई झ्याम्म पड्काउँछिन् गालामा। उनले हानिसकेपछि भन्छिन्, तैँले काम गर्न जानेकी छैनस्, हेर त तैँले गर्दा म यहाँ लडेँ, अब मेरो यो लुगा कसले धुन्छ, एउटा लिपपोत गर्न जानेकी पनि छैनस्, झन् राम्रो खानदानकी केटी हो भनेर बिहे गरेको त यस्तो छ पारा होइन, तेरो माइतीमा तेरो आमाले तँलाई सिकाएकी थिएनन् यस्तो लिपपोत गर्न, अब राम्रो खानदानकी होस्, अब लिप्न जान्दिनस् भन्नलाई पनि दाइजोमा तैँले के नै दिएकी थिइस्, तेरो औकात देखिसकेको छु भनेर उनले नाना थरी कुराहरू सुनाउन थाल्छिन् र भूमिकाले त्यही बीच बोल्छिन्, कस्तो कुरा गर्नुभएको दिदी हजुरले, मैले दाइजोमा झन् हजुरले जे जे भन्नुभयो त्यति लिएर आएँ, अझ मसँग न्यु खोज्नुहुन्छ भनेर उनले भन्छन्। यो कुरा भनिसकेपछि त्यो दिदीलाई झनक्क रिस उठ्छ र भूमिकालाई चड्कन बजाउनुहुन्छ। भूमिका चड्कन बजाएको देखेर सहन नसकेर आफ्नो बुढासित जान्छन् र अँगालो मार्छिन् र उनको बुढा झिझिँदै भन्छन्, तिमीले मलाई अँगालो किन मारेको हँ भनेर उनले रिसाउँदै भन्छन्। र भूमिकाले भन्छन्, हेर्नुहोस् न हजुरकी दिदीले मलाई पिट्नु भयो भन्छन्। र उनले सोध्छन्, किन पिट्नु भयो त भनेर। मैले लिपेको थिएँ, त्यसैमा चिप्लेर लडेर त्यही कुरालाई लिएर मलाई पिट्नु भयो भनेर उनले सुनाउँछिन्। र उनको बुढाले भन्छन्, त्यस्तो पिट्न त नहुनु पर्ने हो, तर पिटे पनि अब के भयो त, भयो छाडिदेऊ, आफ्नो काम गर तिमीले भनेर उनले सुनाउँछन्। र भूमिकाले भन्छन्, मलाई यत्रो पिट्नु भयो, अब तपाईँले केही पनि भन्नुहुन्न आफ्नो दिदीलाई भनेर उनले भन्छन्। र उनको बुढाले भन्छन्, के रे, मैले अब तिमीलाई पिट्नु भयो भनेर मैले मेरो दिदीसँग झगडा गर्नुपर्ने, मैले यस्तो गर्न सक्छु त भनेर उनले भन्छन्। यदि तिमी यहाँबाट छिटो गएर घरको सबै धन्दा सकिने हो भने तिमीलाई मैले पनि बजाउनु पर्छ, छिटो जाऊ यहाँबाट भनेर उनले थर्काउँछन् र भूमिकालाई धक्का दिन्छन् र त्यहाँदेखि घुचुट दिन्छन्। र भूमिका एकदमै चिन्तित अवस्थामा पुग्छिन् र उनले एकदमै भुन्टीसँग गरेको गल्ती महसुस त हुँदैन, तर उनलाई यो महसुस पनि छिटै हुनेछ। र हजुरहरूलाई के लाग्छ, भूमिकाले यस्तो दुःख पाएको देखेर हजुरहरूलाई खुसी लागेको छ कि दुःख? प्लिज कमेन्ट गरिदिनु होला। र भूमिकाले अझै दुःख पाउनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। भूमिकाले पाइन् कुकुरले नपाएको दुःख। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकाले सोचिरहेकी थिइन् उनको विवाह भइसकेपछि उनी एकदम रानी जस्तो भएर बस्छिन्, तर यहाँ त उसको उल्टो भइरहेको छ। उनले जे सोचेकी थिइन् त्यो केही पनि भइरहेको छैन। पहिला जबसम्म उनको बिहे भएको थिएन तबसम्म उनले बिहे गर्न घरमा एकदमै आतुर गरिरहेकी थिइन्। भूपेन्द्र एकदमै घायल अवस्थामा छन् र पनि उनलाई बिहे गर्ने एकदमै हतार भइरहेको थियो। दाईको परवाह नगरी, घर परिवारको परवाह नगरी जग्गा जमिन धितो राखी राखी भए पनि दाइजो दिएर उनको धुमधामसँग बिहे गरिदिनको लागि उनले कर गरिरहेकी थिइन्। यदि राम्रोसँग धुमधामसँग बिहे नगरेर उनलाई दाइजो नलिएर गए पार उनको हुनेवाला घरवालाका मान्छेहरूले हेप्छन् भन्ने उनको मनमा शङ्का थियो। त्यसैले उनले घरमा धेरै नै दाइजोको कुरा निकालिरहेकी थिइन्। दिनरात त्यही कुरालाई लिएर उनले झगडा मात्र गरिरहन्थिन् र उनले भुन्टीलाई पनि धेरै हेला गरिरहेकी थिइन्। उनले बुवा दाईहरू कसैको कुरा नसुनी खालि आफ्नै धुन बिहेको मात्र निकालिरहेकी थिइन् र बुवा उनको कुरालाई लिएर उनीसँग हार खाएर घरको जग्गाहरू धितो राखी राखी भए पनि लोन निकाल्न जानुहुन्छ। तर यो कुरामा भीम भने सहमत थिएनन्। आफ्नो बहिनीले यस्तो घर जग्गा धितो राखी राखी बिहे गरी भने त मेरो के हालत होला भनेर उनले सोध्छन् र उनले मैले यस्तो धितो राखी राखी बिहे गर्न दिनु हुँदैन, झन् मैले त यही जमिनलाई बेचेर केही नयाँ बिजनेस गर्छु भन्ने सोचिरहेको छु, झन् मैले यसलाई धितो राखेर पैसा निकाली निकाली बिहे गरिदियो भने त मेरो प्लान सब चौपट हुन्छ भन्ने उनको मनमा भ्रम जाग्छ। र यो सब कुरा उनले सोचिसकेपछि उनले भूमिकालाई नाना थरी भन्न थाल्छन् र यो कुरालाई लिएर भूमिका एकदमै चिन्तित अवस्थामा पुगेर म बाँच्दिनँ भन्ने अवस्थामा पुग्छिन् र उनको आमाले धेरै सम्झाउँछिन् र उनको बुवाले पनि हार मानेर घर जग्गा धितो राखेर उनको बिहे गरिदिनुहुन्छ। बिहे गरेको सुरुकै दिनमा उनको बुढाले उनलाई आफ्नो असली रूप देखाउँछन्। उनी बिहान अबेर उठ्दा उनको बुढालाई उनलाई एकदमै किचकिच गर्न थाल्छन्। भूमिका बिहानै उठेर काम क्रिया गर्न थाल्छिन् र उनले लिपेर त्यहाँदेखि जान्छिन्। लिपपोत गरिसकेपछि उनी गइसकेपछि त्यहाँ उनको बुढाको दिदी आउँछिन्। दिदीले भूमिकाले लिपेको ठाउँमा कुचेर लड्छिन्, तर वास्तवमा उनी जानबुझेर लडिरहेकी थिइन्। उनी कुनै पनि चिप्लेटी खेलेर लडेकी होइनन् र उनले भूमिकालाई बोलाउँछिन् र भूमिकालाई झ्याम्म पड्काउँछिन् गालामा। उनले हानिसकेपछि भन्छिन्, तैँले काम गर्न जानेकी छैनस्, हेर त तैँले गर्दा म यहाँ लडेँ, अब मेरो यो लुगा कसले धुन्छ, एउटा लिपपोत गर्न जानेकी पनि छैनस्, झन् राम्रो खानदानकी केटी हो भनेर बिहे गरेको त यस्तो छ पारा होइन, तेरो माइतीमा तेरो आमाले तँलाई सिकाएकी थिएनन् यस्तो लिपपोत गर्न, अब राम्रो खानदानकी होस्, अब लिप्न जान्दिनस् भन्नलाई पनि दाइजोमा तैँले के नै दिएकी थिइस्, तेरो औकात देखिसकेको छु भनेर उनले नाना थरी कुराहरू सुनाउन थाल्छिन्। र भूमिकाले त्यही बीच बोल्छिन्, कस्तो कुरा गर्नुभएको दिदी हजुरले, मैले दाइजोमा झन् हजुरले जे जे भन्नुभयो त्यति लिएर आएँ, अझ मसँग निखोज्नुहुन्छ भनेर उनले भन्छिन्। यो कुरा भनिसकेपछि त्यो दिदीलाई झनक्क रिस उठ्छ र भूमिकालाई चड्कन बजाउनुहुन्छ। भूमिका चड्कन बजाएको देखेर सहन नसकेर आफ्नो बुढासँग जान्छिन् र अँगालो मार्छिन् र उनको बुढा झिझिँदै भन्छन्, तिमीले मलाई अँगालो किन मारेको हँ भनेर उनले रिसाउँदै भन्छन्। र भूमिकाले भन्छिन्, हेर्नुहोस् न हजुरकी दिदीले मलाई पिट्नु भयो भन्छन्। र उनले सोध्छन् किन पिट्नु भयो त भनेर, मैले लिपेको थिएँ त्यसैमा चिप्लेर लडेर त्यही कुरालाई लिएर मलाई पिट्नु भयो भनेर उनले सुनाउँछिन्। र उनको बुढाले भन्छन्, त्यस्तो पिट्न त नहुनु पर्ने हो, तर पिटे पनि अब के भयो त, भयो छाडिदेऊ आफ्नो काम गर तिमीले भनेर उनले सुनाउँछन्। र भूमिकाले भन्छिन्, मलाई यत्रो पिट्नु भयो, अब तपाईँले केही पनि भन्नुहुन्न आफ्नो दिदीलाई भनेर उनले भन्छिन्। र उनको बुढाले भन्छन्, के रे मैले अब तिमीलाई पिट्नु भयो भनेर मैले मेरो दिदीसँग झगडा गर्नुपर्ने, मैले यस्तो गर्न सक्छु त भनेर उनले भन्छन्। यदि तिमी यहाँबाट छिटो गएर घरको सबै धन्दा सकिन्यौ भने तिमीलाई मैले पनि बजाउनु पर्छ, छिटो जाऊ यहाँबाट भनेर उनले थर्काउँछन् र भूमिकालाई धक्का दिन्छन् र त्यहाँदेखि घुचुट दिन्छन्। र भूमिका एकदमै चिन्तित अवस्थामा पुग्छिन् र उनले एकदमै भुन्टीसँग गरेको गल्ती महसुस त हुँदैन, तर उनलाई यो महसुस पनि छिटै हुनुहुन्छ। र हजुरहरूलाई के लाग्छ, भूमिकाले यस्तो दुःख पाएको देखेर हजुरहरूलाई खुसी लागेको छ कि दुःख? प्लिज कमेन्ट गरिदिनु होला। र भूमिकाले अझै दुःख पाउनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। भूमिकाले पाइन् कुकुरले नपाएको दुःख। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकाले सोचिरहेकी थिइन् उनको विवाह भइसकेपछि उनी एकदम रानी जस्तो भएर बस्छिन्, तर यहाँ त उसको उल्टो भइरहेको छ। उनले जे सोचेकी थिइन् त्यो केही पनि भइरहेको छैन। पहिला जबसम्म उनको बिहे भएको थिएन तबसम्म उनले बिहे गर्न घरमा एकदमै आतुर गरिरहेकी थिइन्। भूपेन्द्र एकदमै घायल अवस्थामा छन् र पनि उनलाई बिहे गर्ने एकदमै हतार भइरहेको थियो। दाईको परवाह नगरी, घर परिवारको परवाह नगरी, जग्गा जमिन धितो राखी राखी भए पनि दाइजो दिएर उनको धुमधामसँग बिहे गरिदिनको लागि उनले कर गरिरहेकी थिइन्। यदि राम्रोसँग धुमधामसँग बिहे नगरेर उनलाई दाइजो नलिएर गए पार उनको हुनेवाला घरवालाका मान्छेहरूले हेप्छन् भन्ने उनको मनमा शङ्का थियो। त्यसैले उनले घरमा धेरै नै दाइजोको कुरा निकालिरहेकी थिइन्। दिनरात त्यही कुरालाई लिएर उनले झगडा मात्र गरिरहन्थिन् र उनले भुन्टीलाई पनि धेरै हेला गरिरहेकी थिइन्। उनले बुवा दाईहरू कसैको कुरा नसुनी खालि आफ्नै धुन बिहेको मात्र निकालिरहेकी थिइन् र बुवा उनको कुरालाई लिएर उनीसँग हार खाएर घरको जग्गाहरू धितो राखी राखी भए पनि लोन निकाल्न जानुहुन्छ। तर यो कुरामा भीम भने सहमत थिएनन्। आफ्नो बहिनीले यस्तो घर जग्गा धितो राखी राखी बिहे गरी भने त मेरो के हालत होला भनेर उनले सोध्छन् र उनले मैले यस्तो धितो राखी राखी बिहे गर्न दिनु हुँदैन, झन् मैले त यही जमिनलाई बेचेर केही नयाँ बिजनेस गर्छु भन्ने सोचिरहेको छु, झन् मैले यसलाई धितो राखेर पैसा निकाली निकाली बिहे गरिदियो भने त मेरो प्लान सब चौपट हुन्छ भन्ने उनको मनमा भ्रम जाग्छ। र यो सब कुरा उनले सोचिसकेपछि उनले भूमिकालाई नाना थरी भन्न थाल्छन् र यो कुरालाई लिएर भूमिका एकदमै चिन्तित अवस्थामा पुगेर म बाँच्दिनँ भन्ने अवस्थामा पुग्छिन् र उनको आमाले धेरै सम्झाउँछिन् र उनको बुवाले पनि हार मानेर घर जग्गा धितो राखेर उनको बिहे गरिदिनुहुन्छ। बिहे गरेको सुरुकै दिनमा उनको बुढाले उनलाई आफ्नो असली रूप देखाउँछन्। उनी बिहान अबेर उठ्दा उनको बुढालाई उनलाई एकदमै किचकिच गर्न थाल्छन्। भूमिका बिहानै उठेर काम क्रिया गर्न थाल्छिन् र उनले लिपेर त्यहाँदेखि जान्छिन्। लिपपोत गरिसकेपछि उनी गइसकेपछि त्यहाँ उनको बुढाको दिदी आउँछिन्। दिदीले भूमिकाले लिपेको ठाउँमा कुचेर लड्छिन्, तर वास्तवमा उनी जानबुझेर लडिरहेकी थिइन्। उनी कुनै पनि चिफ्लेटी खेलेर लडेकी होइनन् र उनले भूमिकालाई बोलाउँछिन् र भूमिकालाई झ्याम्म पड्काउँछिन् गालामा। उनले हानिसकेपछि भन्छिन्, तैँले काम गर्न जानेकी छैनस्, हेर त तैँले गर्दा म यहाँ लडेँ, अब मेरो यो लुगा कसले धुन्छ, हँ एउटा लिपपोत गर्न जानेकी पनि छैनस्, झन् राम्रो खानदानकी केटी हो भनेर बिहे गरेको त यस्तो छ पारा, होइन? तेरो माइतीमा तेरो आमाले तँलाई सिकाएकी थिएनन् यस्तो लिपपोत गर्न, अब राम्रो खानदानकी होस्, अब लिप्न जान्दिनस् भन्नलाई पनि दाइजोमा तैँले के नै दिएकी थिइस्, तेरो औकात देखिसकेको छु भनेर उनले नाना थरी कुराहरू सुनाउन थाल्छिन् र भूमिकाले त्यही बीच बोल्छिन्, कस्तो कुरा गर्नुभएको दिदी हजुरले, मैले दाइजोमा झन् हजुरले जे जे भन्नुभयो त्यति लिएर आएँ, अझ मसँग न्यु खोज्नुहुन्छ भनेर उनले भन्छिन्। यो कुरा भनिसकेपछि त्यो दिदीलाई झनक्क रिस उठ्छ र भूमिकालाई चड्कन बजाउनुहुन्छ। भूमिका चड्कन बजाएको देखेर सहन नसकेर आफ्नो बुढासित जान्छिन् र अँगालो मार्छिन् र उनको बुढा झिझिँदै भन्छन्, तिमीले मलाई अँगालो किन मारेको हँ भनेर उनले रिसाउँदै भन्छन् र भूमिकाले भन्छिन्, हेर्नुहोस् न हजुरकी दिदीले मलाई पिट्नु भयो भन्छन् र उनले सोध्छन् किन पिट्नु भयो त भनेर। मैले लिपेको थिएँ, त्यसैमा चिप्लेर लडेर त्यही कुरालाई लिएर मलाई पिट्नु भयो भनेर उनले सुनाउँछिन् र उनको बुढाले भन्छन्, त्यस्तो पिट्न त नहुनु पर्ने हो, तर पिटे पनि अब के भयो त, भयो छाडिदेऊ, आफ्नो काम गर तिमीले भनेर उनले सुनाउँछन् र भूमिकाले भन्छिन्, मलाई यत्रो पिट्नु भयो, अब तपाईँले केही पनि भन्नुहुन्न आफ्नो दिदीलाई भनेर उनले भन्छिन् र उनको बुढाले भन्छन्, के रे मैले अब तिमीलाई पिट्नु भयो भनेर मैले मेरो दिदीसँग झगडा गर्नुपर्ने, मैले यस्तो गर्न सक्छु त भनेर उनले भन्छन्। यदि तिमी यहाँबाट छिटो गएर घरको सबै धन्दा सकिन्यौ भने तिमीलाई मैले पनि बजाउनु पर्छ, छिटो जाऊ यहाँबाट भनेर उनले थर्काउँछन् र भूमिकालाई धक्का दिन्छन् र त्यहाँदेखि घुचुट दिन्छन् र भूमिका एकदमै चिन्तित अवस्थामा पुग्छिन् र उनले एकदमै भुन्टीसँग गरेको गल्ती महसुस त हुँदैन, तर उनलाई यो महसुस पनि छिटै हुनुहुन्छ। र हजुरहरूलाई के लाग्छ, भूमिकाले यस्तो दुःख पाएको देखेर हजुरहरूलाई खुसी लागेको छ कि दुःख? प्लिज कमेन्ट गरिदिनु होला। र भूमिकाले अझै दुःख पाउनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। भूमिकाले पाइन् कुकुरले नपाएको दुःख। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकाले सोचिरहेकी थिइन् उनको विवाह भइसकेपछि उनी एकदम रानी जस्तो भएर बस्छिन्, तर यहाँ त उसको उल्टो भइरहेको छ। उनले जे सोचेकी थिइन् त्यो केही पनि भइरहेको छैन। पहिला जबसम्म उनको बिहे भएको थिएन तबसम्म उनले बिहे गर्न घरमा एकदमै आतुर गरिरहेकी थिइन्। भूपेन्द्र एकदमै घायल अवस्थामा छन् र पनि उनलाई बिहे गर्ने एकदमै हतार भइरहेको थियो। दाईको परवाह नगरी, घर परिवारको परवाह नगरी जग्गा जमिन धितो राखी राखी भए पनि दाइजो दिएर उनको धुमधामसँग बिहे गरिदिनको लागि उनले कर गरिरहेकी थिइन्। यदि राम्रोसँग धुमधामसँग बिहे नगरेर उनलाई दाइजो नलिएर गए पार उनको हुनेवाला घरवालाका मान्छेहरूले हेप्छन् भन्ने उनको मनमा शङ्का थियो। त्यसैले उनले घरमा धेरै नै दाइजोको कुरा निकालिरहेकी थिइन्। दिनरात त्यही कुरालाई लिएर उनले झगडा मात्र गरिरहन्थिन् र उनले भुन्टीलाई पनि धेरै हेला गरिरहेकी थिइन्। उनले बुवा दाईहरू कसैको कुरा नसुनी खालि आफ्नै धुन बिहेको मात्र निकालिरहेकी थिइन् र बुवा उनको कुरालाई लिएर उनीसँग हार खाएर घरको जग्गाहरू धितो राखी राखी भए पनि लोन निकाल्न जानुहुन्छ। तर यो कुरामा भीम भने सहमत थिएनन्। आफ्नो बहिनीले यस्तो घर जग्गा धितो राखी राखी बिहे गरी भने त मेरो के हालत होला भनेर उनले सोध्छन् र उनले मैले यस्तो धितो राखी राखी बिहे गर्न दिनु हुँदैन, झन् मैले त यही जमिनलाई बेचेर केही नयाँ बिजनेस गर्छु भन्ने सोचिरहेको छु, झन् मैले यसलाई धितो राखेर पैसा निकाली निकाली बिहे गरिदियो भने त मेरो प्लान सब चौपट हुन्छ भन्ने उनको मनमा भ्रम जाग्छ। र यो सब कुरा उनले सोचिसकेपछि उनले भूमिकालाई नाना थरी भन्न थाल्छन् र यो कुरालाई लिएर भूमिका एकदमै चिन्तित अवस्थामा पुगेर म बाँच्दिनँ भन्ने अवस्थामा पुग्छिन् र उनको आमाले धेरै सम्झाउँछिन् र उनको बुवाले पनि हार मानेर घर जग्गा धितो राखेर उनको बिहे गरिदिनुहुन्छ। बिहे गरेको सुरुकै दिनमा उनको बुढाले उनलाई आफ्नो असली रूप देखाउँछन्। उनी बिहान अबेर उठ्दा उनको बुढालाई उनलाई एकदमै किचकिच गर्न थाल्छन्। भूमिका बिहानै उठेर काम क्रिया गर्न थाल्छिन् र उनले लिपेर त्यहाँदेखि जान्छिन्। लिपपोत गरिसकेपछि उनी गइसकेपछि त्यहाँ उनको बुढाको दिदी आउँछिन्। दिदीले भूमिकाले लिपेको ठाउँमा कुचेर लड्छिन्, तर वास्तवमा उनी जानबुझेर लडिरहेकी थिइन्। उनी कुनै पनि चिफ्लेटी खेलेर लडेकी होइनन् र उनले भूमिकालाई बोलाउँछिन् र भूमिकालाई झ्याम्म पड्काउँछिन् गालामा। उनले हानिसकेपछि भन्छिन्, तैँले काम गर्न जानेकी छैनस्, हेर त तैँले गर्दा म यहाँ लडेँ, अब मेरो यो लुगा कसले धुन्छ? एउटा लिपपोत गर्न जानेकी पनि छैनस्, झन् राम्रो खानदानकी केटी हो भनेर बिहे गरेको त यस्तो छ पारा, होइन? तेरो माइतीमा तेरो आमाले तँलाई सिकाएकी थिएनन् यस्तो लिपपोत गर्न? अब राम्रो खानदानकी होस्, अब लिप्न जान्दिनस् भन्नलाई पनि दाइजोमा तैँले के नै दिएकी थिइस्, तेरो औकात देखिसकेको छु भनेर उनले नाना थरी कुराहरू सुनाउन थाल्छिन्। र भूमिकाले त्यही बीच बोल्छिन्, कस्तो कुरा गर्नुभएको दिदी हजुरले, मैले दाइजोमा झन् हजुरले जे जे भन्नुभयो त्यति लिएर आएँ, अझ मसँग निखोज्नुहुन्छ भनेर उनले भन्छिन्। यो कुरा भनिसकेपछि त्यो दिदीलाई झनक्क रिस उठ्छ र भूमिकालाई चड्कन बजाउनुहुन्छ। भूमिका चड्कन बजाएको देखेर सहन नसकेर आफ्नो बुढासिम जान्छिन् र अँगालो मार्छिन् र उनको बुढा झिझिँदै भन्छन्, तिमीले मलाई अँगालो किन मारेको हँ भनेर उनले रिसाउँदै भन्छन्। र भूमिकाले भन्छिन्, हेर्नुहोस् न हजुरकी दिदीले मलाई पिट्नु भयो भन्छन्। र उनले सोध्छन्, किन पिट्नु भयो त भनेर। मैले लिपेको थिएँ, त्यसैमा चिप्लेर लडेर त्यही कुरालाई लिएर मलाई पिट्नु भयो भनेर उनले सुनाउँछिन्। र उनको बुढाले भन्छन्, त्यस्तो पिट्न त नहुनु पर्ने हो, तर पिटे पनि अब के भयो त, भयो छाडिदेऊ, आफ्नो काम गर तिमीले भनेर उनले सुनाउँछन्। र भूमिकाले भन्छिन्, मलाई यत्रो पिट्नु भयो, अब तपाईँले केही पनि भन्नुहुन्न आफ्नो दिदीलाई भनेर उनले भन्छिन्। र उनको बुढाले भन्छन्, के रे, मैले अब तिमीलाई पिट्नु भयो भनेर मैले मेरो दिदीसँग झगडा गर्नुपर्ने, मैले यस्तो गर्न सक्छु त भनेर उनले भन्छन्। यदि तिमी यहाँबाट छिटो गएर घरको सबै धन्दा सकिने हो भने तिमीलाई मैले पनि बजाउनु पर्छ, छिटो जाऊ यहाँबाट भनेर उनले थर्कान्छन् र भूमिकालाई धक्का दिन्छन् र त्यहाँदेखि घुचुट दिन्छन्। र भूमिका एकदमै चिन्तित अवस्थामा पुग्छिन् र उनले एकदमै भुन्टीसँग गरेको गल्ती महसुस त हुँदैन, तर उनलाई यो महसुस पनि छिटै हुनेछ। र हजुरहरूलाई के लाग्छ, भूमिकाले यस्तो दुःख पाएको देखेर हजुरहरूलाई खुसी लागेको छ कि दुःख? प्लिज कमेन्ट गरिदिनु होला। र भूमिकाले अझै दुःख पाउनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। भूमिकाले पाइन् कुकुरले नपाएको दुःख। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकाले सोचिरहेकी थिइन् उनको विवाह भइसकेपछि उनी एकदम रानी जस्तो भएर बस्छिन्, तर यहाँ त उसको उल्टो भइरहेको छ। उनले जे सोचेकी थिइन् त्यो केही पनि भइरहेको छैन। पहिला जबसम्म उनको बिहे भएको थिएन तबसम्म उनले बिहे गर्न घरमा एकदमै आतुर गरिरहेकी थिइन्। भूपेन्द्र एकदमै घायल अवस्थामा छन् र पनि उनलाई बिहे गर्ने एकदमै हतार भइरहेको थियो। दाईको परवाह नगरी, घर परिवारको परवाह नगरी जग्गा जमिन धितो राखी राखी भए पनि दाइजो दिएर उनको धुमधामसँग बिहे गरिदिनको लागि उनले कर गरिरहेकी थिइन्। यदि राम्रोसँग धुमधामसँग बिहे नगरेर उनलाई दाइजो नलिएर गए पार उनको हुनेवाला घरवालाका मान्छेहरूले हेप्छन् भन्ने उनको मनमा शङ्का थियो। त्यसैले उनले घरमा धेरै नै दाइजोको कुरा निकालिरहेकी थिइन्। दिनरात त्यही कुरालाई लिएर उनले झगडा मात्र गरिरहन्थिन् र उनले भुन्टीलाई पनि धेरै हेला गरिरहेकी थिइन्। उनले बुवा दाईहरू कसैको कुरा नसुनी खालि आफ्नै धुन बिहेको मात्र निकालिरहेकी थिइन् र बुवा उनको कुरालाई लिएर उनीसँग हार खाएर घरको जग्गाहरू धितो राखी राखी भए पनि लोन निकाल्न जानुहुन्छ। तर यो कुरामा भीम भने सहमत थिएनन्। आफ्नो बहिनीले यस्तो घर जग्गा धितो राखी राखी बिहे गरी भने त मेरो के हालत होला भनेर उनले सोध्छन् र उनले मैले यस्तो धितो राखी राखी बिहे गर्न दिनु हुँदैन, झन् मैले त यही जमिनलाई बेचेर केही नयाँ बिजनेस गर्छु भन्ने सोचिरहेको छु, झन् मैले यसलाई धितो राखेर पैसा निकाली निकाली बिहे गरिदियो भने त मेरो प्लान सब चौपट हुन्छ भन्ने उनको मनमा भ्रम जाग्छ। र यो सब कुरा उनले सोचिसकेपछि उनले भूमिकालाई नाना थरी भन्न थाल्छन् र यो कुरालाई लिएर भूमिका एकदमै चिन्तित अवस्थामा पुगेर म बाँच्दिनँ भन्ने अवस्थामा पुग्छिन् र उनको आमाले धेरै सम्झाउँछिन् र उनको बुवाले पनि हार मानेर घर जग्गा धितो राखेर उनको बिहे गरिदिनुहुन्छ। बिहे गरेको सुरुकै दिनमा उनको बुढाले उनलाई आफ्नो असली रूप देखाउँछन्। उनी बिहान अबेर उठ्दा उनको बुढालाई उनलाई एकदमै किचकिच गर्न थाल्छन्। भूमिका बिहानै उठेर काम क्रिया गर्न थाल्छिन् र उनले लिपेर त्यहाँदेखि जान्छिन्। लिपपोत गरिसकेपछि उनी गइसकेपछि त्यहाँ उनको बुढाको दिदी आउँछिन्। दिदीले भूमिकाले लिपेको ठाउँमा कुचेर लड्छिन्, तर वास्तवमा उनी जानबुझेर लडिरहेकी थिइन्। उनी कुनै पनि चिप्लेटी खेलेर लडेकी होइनन् र उनले भूमिकालाई बोलाउँछिन् र भूमिकालाई झ्याम्म पड्काउँछिन् गालामा। उनले हानिसकेपछि भन्छिन्, तैँले काम गर्न जानेकी छैनस्, हेर त तैँले गर्दा म यहाँ लडेँ, अब मेरो यो लुगा कसले धुन्छ हँ, एउटा लिपपोत गर्न जानेकी पनि छैनस्, झन् राम्रो खानदानकी केटी हो भनेर बिहे गरेको त यस्तो छ पारा होइन, तेरो माइतीमा तेरो आमाले तँलाई सिकाएकी थिएनन् यस्तो लिपपोत गर्न, अब राम्रो खानदानकी होस्, अब लिप्न जान्दिनस् भन्नलाई पनि दाइजोमा तैँले के नै दिएकी थिइस्, तेरो औकात देखिसकेको छु भनेर उनले नाना थरी कुराहरू सुनाउन थाल्छिन्। र भूमिकाले त्यहीबीच बोल्छिन्, कस्तो कुरा गर्नुभएको दिदी हजुरले, मैले दाइजोमा झन् हजुरले जे जे भन्नुभयो त्यति लिएर आएँ, अझ मसँग न्यु खोज्नुहुन्छ भनेर उनले भन्छिन्। यो कुरा भनिसकेपछि त्यो दिदीलाई झनक्क रिस उठ्छ र भूमिकालाई चड्कन बजाउनुहुन्छ। भूमिका चड्कन बजाएको देखेर सहन नसकेर आफ्नो बुढासित जान्छिन् र अँगालो मार्छिन् र उनको बुढा झिझिँदै भन्छन्, तिमीले मलाई अँगालो किन मारेको हँ भनेर उनले रिसाउँदै भन्छन्। र भूमिकाले भन्छिन्, हेर्नुहोस् न हजुरकी दिदीले मलाई पिट्नु भयो भन्छन्। र उनले सोध्छन्, किन पिट्नु भयो त भनेर। मैले लिपेको थिएँ, त्यसैमा चिप्लेर लडेर त्यही कुरालाई लिएर मलाई पिट्नु भयो भनेर उनले सुनाउँछिन्। र उनको बुढाले भन्छन्, त्यस्तो पिट्न त नहुनु पर्ने हो, तर पिटे पनि अब के भयो त, भयो छाडिदेऊ, आफ्नो काम गर तिमीले भनेर उनले सुनाउँछन्। र भूमिकाले भन्छिन्, मलाई यत्रो पिट्नु भयो, अब तपाईँले केही पनि भन्नुहुन्न आफ्नो दिदीलाई भनेर उनले भन्छिन्। र उनको बुढाले भन्छन्, के रे, मैले अब तिमीलाई पिट्नु भयो भनेर मैले मेरो दिदीसँग झगडा गर्नुपर्ने, मैले यस्तो गर्न सक्छु त भनेर उनले भन्छन्। यदि तिमी यहाँबाट छिटो गएर घरको सबै धन्दा सकिने हो भने तिमीलाई मैले पनि बजाउनु पर्छ, छिटो जाऊ यहाँबाट भनेर उनले थर्काउँछन् र भूमिकालाई धक्का दिन्छन् र त्यहाँदेखि घुचुट दिन्छन्। र भूमिका एकदमै चिन्तित अवस्थामा पुग्छिन् र उनले एकदमै भुन्टीसँग गरेको गल्ती महसुस त हुँदैन, तर उनलाई यो महसुस पनि छिटै हुनुहुन्छ। र हजुरहरूलाई के लाग्छ, भूमिकाले यस्तो दुःख पाएको देखेर हजुरहरूलाई खुसी लागेको छ कि दुःख? प्लिज कमेन्ट गरिदिनु होला। र भूमिकाले अझै दुःख पाउनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। भूमिकाले पाइन् कुकुरले नपाएको दुःख। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकाले सोचिरहेकी थिइन् उनको विवाह भइसकेपछि उनी एकदम रानी जस्तो भएर बस्छिन्, तर यहाँ त उसको उल्टो भइरहेको छ। उनले जे सोचेकी थिइन् त्यो केही पनि भइरहेको छैन। पहिला जबसम्म उनको बिहे भएको थिएन तबसम्म उनले बिहे गर्न घरमा एकदमै आतुर गरिरहेकी थिइन्। भूपेन्द्र एकदमै घायल अवस्थामा छन् र पनि उनलाई बिहे गर्ने एकदमै हतार भइरहेको थियो। दाईको परवाह नगरी, घर परिवारको परवाह नगरी जग्गा जमिन धितो राखी राखी भए पनि दाइजो दिएर उनको धुमधामसँग बिहे गरिदिनको लागि उनले कर गरिरहेकी थिइन्। यदि राम्रोसँग धुमधामसँग बिहे नगरेर उनलाई दाइजो नलिएर गए पार उनको हुनेवाला घरवालाका मान्छेहरूले हेप्छन् भन्ने उनको मनमा शङ्का थियो। त्यसैले उनले घरमा धेरै नै दाइजोको कुरा निकालिरहेकी थिइन्। दिनरात त्यही कुरालाई लिएर उनले झगडा मात्र गरिरहन्थिन् र उनले भुन्टीलाई पनि धेरै हेला गरिरहेकी थिइन्। उनले बुवा दाईहरू कसैको कुरा नसुनी खालि आफ्नै धुन बिहेको मात्र निकालिरहेकी थिइन् र बुवा उनको कुरालाई लिएर उनीसँग हार खाएर घरको जग्गाहरू धितो राखी राखी भए पनि लोन निकाल्न जानुहुन्छ। तर यो कुरामा भीम भने सहमत थिएनन्। आफ्नो बहिनीले यस्तो घर जग्गा धितो राखी राखी बिहे गरी भने त मेरो के हालत होला भनेर उनले सोध्छन् र उनले मैले यस्तो धितो राखी राखी बिहे गर्न दिनु हुँदैन, झन् मैले त यही जमिनलाई बेचेर केही नयाँ बिजनेस गर्छु भन्ने सोचिरहेको छु, झन् मैले यसलाई धितो राखेर पैसा निकाली निकाली बिहे गरिदियो भने त मेरो प्लान सब चौपट हुन्छ भन्ने उनको मनमा भ्रम जाग्छ। र यो सब कुरा उनले सोचिसकेपछि उनले भूमिकालाई नाना थरी भन्न थाल्छन् र यो कुरालाई लिएर भूमिका एकदमै चिन्तित अवस्थामा पुगेर म बाँच्दिनँ भन्ने अवस्थामा पुग्छिन् र उनको आमाले धेरै सम्झाउँछिन् र उनको बुवाले पनि हार मानेर घर जग्गा धितो राखेर उनको बिहे गरिदिनुहुन्छ। बिहे गरेको सुरुकै दिनमा उनको बुढाले उनलाई आफ्नो असली रूप देखाउँछन्। उनी बिहान अबेर उठ्दा उनको बुढालाई उनलाई एकदमै किचकिच गर्न थाल्छन्। भूमिका बिहानै उठेर काम क्रिया गर्न थाल्छिन् र उनले लिपेर त्यहाँदेखि